सो हेलो गाइज, आजदेखि मेरो यो डे वान भ्लग हो र आजदेखि मैले पनि कामहरू गर्दै भ्लग गर्न थालेँ हो। र मैले चाहिँ यो आज चुल्हा लिपेको, अस्ति भिकेको थियो र चुल्हा लिपेर डेलीको डेली हिजो आज लिप्दैछु हो। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ, छोरी मान्छेको काम मात्रै होइन यो, छोरा मान्छेले पनि गर्नुपर्छ सबै कुराहरू। छोरीको मान्छे कुनै खाता किताबमा लेखेको छैन कि छोरीले नै गर्नुपर्छ भनेर हो। र मैले लिपेको चाहिँ यतिको भयो हो अहिले घरि। अब यो सुक्नु ज्यादा लाग्दैन, 5-10 मिनट लाग्छ। यहाँ माथितिर चाहिँ अस्ति लिपेको थिएँ, भिकेर हेर्नुहोस् न कस्तो घिनै लाग्दो भएको छ, चर्केर एक कुरो लिप्दा पनि पङ पङ झर्छ। र यत्तिको सुकेको छ। अब घरहरू सनाक सिनिक पार्नुपर्छ। यहाँ मेरो भाइ बसिरहेको छ। र अब यो सकेँ, त्यहाँबाट अब मेरो भाँडा धुनुपर्छ। भाँडा पनि कम्ती भयो भने त अँ भन्नु। लु हेर्नुहोस् त मेरो भाँडाहरू, आमामामाम। मान्छे अब उयो च्यादर छ, च्यादरमा चाहिँ तपाईँको हिजो भाइले घोप्टाइदिएको खाना भिजाइरहेको छ। र अब मेरो भाँडा धुने पालि हुन्छ। भाँडा एक्रो छ, त्यो भाँडासाँडा धोयो, भातहरू पनि फ्यालिरहेको छ हो। अब यस्तै छ केटा मान्छेको जिन्दगी, घरमा छोरी चेली नभएको घरमा यस्तै हुन्छ गाइज। भाँडा मोल्नु जस्तै अल्छी चाहिँ मलाई लु केही पनि लाग्दैन। बरुभन्दा खानापिना बनाउनु, दाउरा घाँस, घर सफा गर्नु केही छैन कि मलाई भाँडा मोल्नु, त्यसलाई माझ्नु पनि पर्यो, पखाल्नु पनि पर्यो हो। त्यसमा कति टाइम वेस्ट हुन्छ। लु त अब चाहिँ यस्तो गर्ला जस्तो छ। र अब मैले सकेँ काम भाँडा धोएर हो। अब घरहरू सनाक सिनिक पार्नुपर्छ मेरो। अरू अघिको चुल्हा पनि सुकिसक्यो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, चुल्हा पनि सुकिसक्यो। अब घरहरूतिर गएर सनाक सिनिक पार्नुपर्छ। योहरूले गाना बजाएर केही छैन बक्समा, हेर्नुहोस् न यस्तो छ हो। म्याटहरू टकटकाएर बिहान निकालिरहेको थिएँ, त्यो म्याटहरू टकटकाएर रेडी राख्नुपर्छ। त्यहाँबाट घरमा पानी सानी छम्केर तपाईँ हेर्नुहोस्, धुलो यस्तो हुन्छ यो म्याटमा नि। लु माटोको घर भनेको चाहिँ माटोको घरै हुन्छ है लु। पानी नछम्की त बढाल्नै हुँदैन, धुलो उडेर केही छैन। यसरी पानी छम्किनुपर्छ हो बिहान बेलुका बढाल्नुभन्दा अगाडि, नभए त धुलोले लु केही छैन। अब यहाँ झाडुसाडु हान्दा यताउता गर्दा ठिक्कै 8:30 9हरू बज्छ हो। त्यहाँबाट यताउता ठिक्कै काम पनि गर्दा र नगर्दा सकिन्छ। त्यहाँबाट आफ्टरनुन चाहिँ बस्नुपर्छ। पछाडि आउने चाहिँ मेरो दाजु साहिल हो। यी गाइस, यो चाहिँ मेरो पूजा गर्ने कोठा, लासेम भन्छ हो तामाङ भाषामा। बिहान बेलुका सफा गर्नुपर्छ हो। अब फेरि कुन दिनमा मजाले पितम्बरी लिएर त्यो भाँडाकुँडाहरू टाकटुक सफा गर्नुपर्छ। अब यहाँ काम सकिनु आँट्यो मेरो। अब यो बढालिसकेर चाहिँ यो सानोतिनो म्याटहरू लाउनुपर्छ हो। बढालिसकेर यो म्याटहरू आमामामा अस्ति धोएको कि मैला त बाफ्रे बाफ, खोलामा लगेर गएको हो असला भित्तेहरू त कम्ता पल्टै यो म्याटमा धुँदा हो। अब यो म्याट अब केटाहरू अन्त चप्पलमा आइदिन्छ, सनाक सिनिक पार्दासम्म खाली खुट्टा हिँड्छ, त्यहाँबाट चप्पलमा आइदिन्छ हो। त्यहाँबाट अब झाडु लाउनुपर्छ यता झाडु लाउनुपर्छ हो।
अहिले भर्खरै यहाँ मैले सफा गरिसकेँ हो।
अहिले घर चाहिँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ होइन।
अब झाडु लाउनुपर्छ।
झाडु लाउनु पर्यो अब। लट्रीहरू च्यात्तै फाल्दै हेर्नु न, कम्ता मैला गरिदिँदैन। सो गाइज, अब कामहरू सकिसकेँ हो। आँगनहरू पनि हिजै बढालेको, आज त गाना बजाएर फेरि केही छैन। अहिले यस्तो घरहरू यस्तो बनाएको छु हो। अब यहाँतिर पनि यस्तो भएको छ। खाना बनाउनु पर्छ। कति बज्यो अहिले? 9 बज्न आँटेछ। एकछिन फोन चलाउने हो, त्यहाँबाट खानासाना बनाउने। 12 बजीको के हुन्छ हेरौँ गाइज।